ल हाम्रो चाहिँ यो अब ल्याबको सरसफाइ हुँदैछ। अस्ति नै ल्याब बस्दाखेरि लास्ट फ्लोर भएर के, त्यसको लागि चाहिँ हाम्रो सबै मेम्बरहरू मिलेर सरसफाइ गर्दै हुनुहुन्छ। त्यसको लागि म पनि सरसफाइ गर्दैछु।
म चाहिँ मोरल सपोर्ट दिन बसेको यहाँ साथीभाइहरू।
मेरो नि सपोर्ट चाहिँ म मोबाइलमा त समात्ने होइन। अलि बिस्तारै अलि बिस्तारै। हाम्रो सुडलजीको पनि हात छ यसमा सरसफाइको हातमा। हजुर के ल्याउनु पर्यो अरे? ए स्याम्पलको लागि ट्रे चाहियो। मैले बुझेँ। खाली ट्रे कहाँ खाली छ र? खाली नै छैन नि। ल है भिडियो ल बाहिर हल्ला गर्नु भएन है, भित्र आउनु पर्यो। दुई दुईवटा मोबाइल समात्दा त्यहाँ यार के हो के हो कि? अलि एसिड हाल्नु पर्यो, त्यो भएन। एसिड चाहियो क्या? एसिड पानीले हुँदैन।
त्यो बोतल लिएर आउँछ।
मलाई कन्फ्युज भइरहेको त सबिनजी भएन, यस्तो कुरा गर्नु पाइने, सफा गर्नु पर्यो। मेरो भाइ के छ त अलि छ ठिक छ नि? अलि राम्रोसँग मिलाइदिनु पर्यो है स्याहार चाहिँ। कसरी फोटो हाल्नु? मसँग दुइटा हुँदैन क्या, म परौँची कसरी हाल्नु के म यार? पानी होइन, पानी होइन हो, ग्लोभ्स चाहियो क्या, सही गर्यो। हाम्रो के भन्छ ल्याबलाई चाहिँ सरसफाइ अलि राम्रोसँग गरिदिनु पर्यो है, किनभने पढ्ने हामी नै हो। सो पानीले जान्छ र
कोलिन।
सिसिटिभी यही छ यार, म दुई दुईवटा मोबाइल छ त्यसो मलाई सरले के भन्छ होला क्या यार, यिनीहरूले मलाई फसाउने हुन्छ यार। कस्तो छ त? अलिक गाह्रो त भएको छैन नि?
गाह्रो मानिँदै हुँदैन, यो गाह्रो भन्ने हुँदै हुँदैन। यस्तो यो काम गर्ने बेला
चोखन दाइ भएन क्या त? यहाँ सुन्नु न, तपाईँ यार एनजिएसको अफिस भन्नुहुन्छ, फोहोर राख्नुहुन्छ, यो भएन, एनजिएसलाई हटाउनु पर्यो नत्र।
मेम्बरद्वारा यस ल्याबको सरसफाइ गरिएको छ। फर्स्ट एडिसनको हाम्रो एनजेएसएसका भाइ बहिनीहरूले
हाम्रो प्रेसिडेन्ट भाइस प्रेसिडेन्ट सुदलजी एनजिएसको।
लाइट त मलाई झर्लाको यार।
सुरज दाई अलिकति पानी छर्किदिनु क्या, धुलो उड्यो क्या। अलि हान न, यो ऊ होइन, यसको
ल।
एसिड हो कि फिनाइल हो?
अब एकछिन यता छोड्नु
फिनाइल हो जस्तो लाग्यो, एसिडै होइन।
कि एक ठाउँमा लैजाउँ त यहाँ फेरि हिँड्दा हिँड्दा उस्तै हुन्छ।
पर्मानेन्टले लेखेको छ भने त्यो कहाँ मेटिन्छ? यो एसिड हो र होइन, यो फिनाइल हो कि?
यही हो क्या, दिएको यही हो। ल्याउनु त
यो पुरै हाल्देऊ सजिलो होला त।
खोइ छोड्नु त।
बिस्तारै हाल न, बरु कति।
तपाईँ अनि दाइलाई त्यहाँ निकाल्नु है, हाम्रो दाइले निकाल्नु भिडियो खिचेर
ए अब मलाई थमाइदियो मोबाइल, अनि म के गरौँ त? कुचो थमाइदिनु पर्यो कि?
कुचो छ म दिन्छु।
ल है, बिकेसी 4 ब्लग्सलाई सब्सक्राइब पनि गरिदिनु पर्यो गाइजले। सिसम बहिनी, कस्तो छ त ल्याबको अवस्था अहिले?
ल्याबको अवस्था चाहिँ एकदम फोहोर भएर हामी आफै फर्स्ट सेमको स्टुडेन्टहरू मिलेर हामी ल्याब सफा गर्न अहिले चाहिँ यतिको राम्रो भएको छ, यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले पनि।
यो चाहिँ खास गरेर एनजिएसको मेम्बरहरूले गरिदिनु पर्ने होइन र?
हो नि, अब केही छैन, अब हामी पनि पढ्छौँ, फर्स्ट सेम हामी भर्खर भर्खर आएको छौँ, त्यही भएर हामी आफैले सफा गऱ्यौँ। अब नेक्स्ट अरूहरूले पनि गर्नुहुन्छ भन्ने हामी आशा राख्दैछौँ।
भनेपछि हामीलाई रेगुलर ल्याब चाहिएको हुनाले हामी आफ्नो सरसफाइ आफै गर्नुपर्छ।
आफै गर्नु भएको भएर त्यही भएर हामी आफैले गरेका छौँ र फर्दर अब सबैजनाले फर्स्ट सेम सेकेन्ड सेम सबैले गर्दाखेरि आफैले सफा गर्नुहुन्छ भन्ने हामी आशा गर्दछौँ।
ल धन्यवाद तिमीलाई। बड्डा बड्डा, हाम्रो बोर्ड पहिला कस्तो थियो?
भन्नुहोस्, यस्तो चकाचक पार्दै थिएँ म होइन, यो अलिकति पर्मानेन्ट मार्करले लेखेको प्लस लामो समयसम्म प्रयोग नआएको कारणले गर्दा अलिकति त्यो फोहोर नै थियो।
पहिला कस्तो थियो के?
लगभग 90% सफा भएको छ, 10% अझै पनि यो अब जान्छ होला भन्ने आश छ।
भोलिको लागि हो यो कि सधैँको लागि हो?
होइन, यसो बोर्डै आएको सफा गरौँ भनेर यसो सफा गर्दै